निल बाराही बचाउ अभियानका एक सशक्त नारी आवाजका रूपमा समेत रहनुभएका समाजसेवी भगबती श्रेष्ठ हाम्रो सामुन्ने हुनुहुन्छ र आज हामी यो बडादशैं अगाडि यो सम्पदा मार्ग अथवा भनौँ पूजा मार्ग कम्तीमा पूजाआजा गर्न लायकको बनाउनु भनेर यहाँ हाम्रा अभियन्ता साथीहरू र थुप्रै श्रमदाता भक्तजनहरूको उपस्थिति भएको थाहा पाइसकेपछि हामी ग्राउन्ड रिपोर्ट कार्यक्रममा यहाँ निलबाराहीमा छौँ। भगवतीजी हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ, यहाँलाई स्वागत छ भगवतीजी।
हजुर धन्यवाद, नमस्ते।
आजको श्रमदान अभियान चाहिँ कसरी अगाडि बढिरहेको पाउनु भएको छ?
आज हामी अलि धेरै समयपछि चाहिँ आज यो श्रमदान स्थलमा सक्रिय छौँ र एकदमै उत्साहजनक ढङ्गले थोरै सङ्ख्यामा भए पनि एकदम राम्रो काम भइरहेको छ सशक्त रूपमा र भक्तपुरदेखि दाईहरू पनि आउनुभएको छ अनि यतैको पनि हुनुहुन्छ। जे होस् पहिलाको यो हाम्रो क्रम सङ्ख्या श्रमदाता सङ्ख्या कम भए पनि जोस चाहिँ कम भएको छैन। अनि यो दसैँसम्म हामीले यो सांस्कृतिक पदमार्ग खोल्ने नै एउटा अठोटका साथ आज एकदमै उत्साहजनक तरिकाले हामी चाहिँ श्रमदानमा उपस्थित छौँ।
अब दसैँको टाइममा स्वाभाविक रूपमा अलिकति व्यस्तता हुने समय होइन, घर परिवारमै व्यस्त हुने समय पनि रहेको छ। दसैँ अगाडि त यति बेला झन् किनमेल लगायत विभिन्न तयारीहरू नि, यहाँहरू आफै पनि घरको सबै कामहरू छोडेर यो श्रमदान अभियानमा निरन्तर लागिरहनु भएको छ होइन। कतिको गाह्रो व्यक्तिगत रूपमा पारिवारिक रूपमा महसुस भइरहेको छ, निरन्तर रूपमा श्रमदान र समाजसेवामा लागिरहनु कतिको गाह्रो हुँदो रहेछ?
मेरो आफ्नै चाहिँ खासै अब घरायसी कुराहरूमा त्यस्तो प्रब्लम छैन। अब स्वतन्त्र तरिकाले म हिँडिरहेको छु। कतिपय दिदीबहिनी दाजुभाइहरूको अब आफ्नो त्यो अफिसियली कामहरू हुन्छ अनि घरायसी कामहरू, घरको अलि ठुलो फ्यामिली हुने भएर उहाँहरूलाई चाहिँ अलि म्यानेज गर्न गाह्रो भइरहेको हुन्छ। त्यो अवस्थामा पनि कतिपय दिदीबहिनी दाजुभाइहरू चाहिँ आफ्नो समयलाई एकदमै सदुपयोग गरेर जति भ्याउनुहुन्छ त्यसको लागि आइदिइराख्नु भएको छ। उहाँहरूलाई एकदमै हार्दिक नमन पनि गर्न चाहन्छु। जे होस् धेरै जस्तोले चाहिँ टाइम मिलाइराख्नु भएको छ। सबै 100मा 100%ले त सकिन्न, तर जो जो हामी यो श्रमदानप्रति सकारात्मक छौँ र श्रमदान गरेर हामी चाहिँ केही गर्छौँ भन्ने जो मानसिकताले एकदमै भित्रैदेखि प्रेरित हुनुहुनेहरूले चाहिँ धेरै जस्तोले एकदमै टाइम आफ्नो तरिकाले म्यानेज गरिराख्नु भएको छ।
अब हामीले थाहा पाएअनुसार, जानकारी हामीले पाएअनुसार चाहिँ यो दसैँको लागि यो बाटो हिँडेर हामी मन्दिरसम्म पुग्न सक्छौँ भन्ने कुरा आइसकेको छ होइन। कतिको सम्भव देख्नुहुन्छ, कतिको गाह्रो, कतिको चुनौतीहरू के के पाइरहनु भएको छ?
अब हामीलाई मेन यो माटो सहज भइसकेपछि श्रमदाताहरू त अलि उहाँहरूले एउटा आफ्नो धार्मिक स्थल आस्थाको केन्द्र भएको हिसाबले पनि उहाँहरू एकदमै सक्रिय भएर आउनुहुन्छ र अझै यो एक दुई दिनको लागि सबैले समय म्यानेज गरिदिनु भयो भने पहिलाको जस्तै गरी अलि हजारौँ रूपमा श्रमदाता उत्रिन सक्यो भने चाहिँ यो खासै गाह्रो काम त होइन। अब बिचमा अलि केही प्राविधिक कुराहरूले हामीले यो गर्न सकेनौँ र त्यस्तै वर्षायामको बेला पनि भएको कारणले त्यो गर्न सकेन। अहिले एकदमै मौसमले पनि साथ दिइसकेको अवस्थामा हामी सबैले एकचोटि जुट्यौँ भने चाहिँ त्यो असम्भव छैन। एकदमै छिट्टै हाम्रो यो अठोट चाहिँ पुरा हुने अवस्था छ।
अन्तमा के भन्न चाहनुहुन्छ भक्तजनहरूलाई, श्रमदाताहरूलाई होइन?
त्यो हो, यत्रो समयसम्म हजुरहरूले साथ दिनुभयो। यो निल बाराही श्रमदान भनेर हामीले राष्ट्रिय स्तरमै चिनाउन चाहिँ सफल भइसक्यौँ र श्रमदानको एउटा राम्रो म्यासेजहरू गइसकेको अवस्थामा अब पनि हामी चाहिँ त्यो सानातिना भ्रमित कुराहरूमा नअल्झ्यौँ र जति पनि दिदी बहिनी दाजुभाइ आमा बुवाहरूले केही भ्रमका कुराहरू सुन्नुभएको छ भने तपाईँहरू एकचोटि निलबाराही स्थित नै आउनु भएर भ्रमण गर्नुहोस् र यहाँको वस्तुगत स्थिति बुझिदिनुहोस्। र अझै पनि यो श्रमदानमा अहिले मौसमले पनि हामीलाई एकदमै साथ दिइरहेको छ। त्यही हो, सबैलाई आह्वान गर्न चाहन्छु, हजुरहरूले जति सक्नुहुन्छ, समय त हामीसँग एकदमै कम पनि छ र हामीले म्यानेज गर्न अलिक गाह्रो पनि भइरहेको छ, तर पनि एक दुई घन्टा मात्रै भए पनि म्यानेज गरेर सबैजना आइदिनु होला। जसले हाम्रो यो मध्यपुर डायरी मार्फत हामीलाई हेरिराख्नु भएको छ, हाम्रो श्रमदान आज यो 19औँ श्रमदान र भोलि आइतबारदेखि पनि हाम्रो दैनिक रूपमा निरन्तर श्रमदान हुने भएको कारणले चाहिँ हजुरहरू सबैजना जो जो भ्याउनुहुन्छ श्रमदान स्थलमा आइदिनु होला र सकेको सहयोग गरिदिनु होला भनेर चाहिँ म सबैलाई आह्वान अनि अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर धन्यवाद।